हाई गाइस, आज चाहिँ म बनाउन जाँदैछु मिक्स तरकारी। मिक्समा चाहिँ के के पर्छ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र आज म चाहिँ बाहिर पकाउन आँटेको। बाहिर पकाएको भात तरकारी चाहिँ एकदमै टेस्टी हुन्छ के, त्यही भएर चाहिँ आगोमा पकाउँदै लगाएको। सुरुमा त कराई बसालेर तेल तताएँ, जिरा मेथीहरू सब पनि त्यसमा पुऱ्याएँ। त्यसपछि प्याज पनि हालेर आलु पनि हालेँ। आलु हालिसकेपछि यसमा चना पनि हालेर एकछिन मजाले चना भुटाएँ। चना भुटिसकेपछि चाहिँ यसमा चिप्ले भेन्डी र फर्सीको मुन्टाहरू पनि थियो, त्यो पनि हालिदिएँ। त्यसपछि चाहिँ यसमा यहाँ घिरौँला पनि हालेँ। घिरौँला चाहिँ मजाले एकछिन पकाउनु पर्ने हुन्छ। त्यसपछि घिरौँला सँगसँगै चाहिँ यसमा टमाटर अनि नुन, खुर्सानी, बेसार, मसलाहरू सब हालेर यसलाई चाहिँ मजाले चलाउन छोडिदिएँ। मजाले यसलाई चलाइसकेपछि चाहिँ यसबाट पानी निस्किन्छ। यसको पानी चाहिँ मजाले सुकायो भने चाहिँ लास्टै नै मिठो हुन्छ घिरौँला। त्यही भएर चाहिँ पानी सुकाउन आँटेको, सुक्दै सुक्दैन, ढोकेर ढाक पारेर पनि पकाएँ मैले। ढोकेर पकाएको अझै पनि पानी छोड्दैछ। पानी नै खासै धेरै नै पकाउनु पर्छ कि घिरौँलालाई फेरि, अनि मिठो पनि उत्तिकै हुन्छ घिरौँला। पछि पनि ढोकेर चोकेको लगभग पाकि नै सक्यो हाम्रो तरकारी। मैले चाहिँ यसरी पकाउँछु, हजुरहरूले कसरी पकाउनुहुन्छ र भिडियोलाई माया गर्नु होला।